वन तरुल खन्न साथीहरू, अघिदेखि खन्दा खन्दा होइन यत्रो खनिसक्यो, अझै पनि तरुल निक्लेको छैन। हेलो गाइस, सबैजनालाई welcome छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी सबैजना पापा, म अनि दाजु अनि भतिज केटो सबैजना मिलेर चाहिँ हामी सबैजना मिलेर चाहिँ कहाँ जान आँटेका छौँ भने वन तरुल खन्न साथीहरू, एकदम बबाल हुनेछ है।
Hello guys, hello hello hello.
अनि हाम्रो मम्मी चाहिँ यहाँनिर बसिराख्नु भएको छ। सबैजनाले मम्मी खोइ भन्ने कुरा नि हुन्छ नि त। अनि मम्मी चाहिँ यहाँ हुनुहुन्छ है, अलि सानी हुनुहुन्छ। हेलो गरिदिनु, हेलो, ल हेलो हेलो भन्नु न।
हेलो हेलो।
ल ल ल ल, हामी वन तरुल खन्नु गएको, बस्दै गर्नु है। अब हामी चाहिँ पर एकैचोटि गाई चाहिँ पर एकैचोटि जङ्गलमा भेट गर्ने ल।
कताबाट जानु?
अनि त्यस पछाडि हामी माथि दोकानमा सामानहरू किन्छौँ, त्यो चाहिँ खाजाको स्वरूपमा है।
माथिबाट त होइन होला नि त, यताबाट जानु कि कताबाट?
म चाहिँ एउटा झम्पल बोक्ने हो, यो झम्पल बोक्ने अनि जाने।
यो बाघ चारो यति मात्रै छ फाप्नु पर्ने।
ओके गाइज, अब पर जङ्गलमा भेट्नुपर्छ।
अनि पालाको घाँस केराको फेदमा
गाइज हामी चाहिँ अहिले चोक आइपुगिसकेको छौँ है। यो चाहिँ हाम्रो
यसमा महानुभावहरू देख्न सक्नुहुन्छ, देखाइदिन।
चुप लाग्नु न, यता हाम्रो मन्दिर छ यहाँनिर चोकको। हाहा, भिडियो बनाउँदै बनाउँदै आज हाम्रो यात्रा लामै होला जस्तो छ। हाम्रो गाउँ पहिले हामी मिठाई किन्नु आउने ठाउँहरू।
यी बाबाले मार।
हेलो निखिल, के छौ?
अनि खानु जाँदा लिएर पानी सानी लिएर
जाउँ तरुल खन्नु, तरुल खन्नु जानुपर्छ,
नजाउ होला। खाजा नबोकी त।
बाबा यार,
खाजा नपुगी गाह्रो पर्छ कि। के छ काका खबर? ठिकै हुनुहुन्छ? हजुर काका,
बाबाहरू
हुन्छ हुन्छ। के छ चक्रदै?
ठिकै छ त भाइ।
ल ल हजुर।
पाँचवटा दिनु।
दाइहरू तल रहेछन्, हामी चाहिँ माथि खन्यौँ। मान्छे छैन होला भनेर ढुङ्गा लडाएर झन्डै बाबाहरूलाई नि हौ।
ए
तल्लोबाट गइहाल्यो कि सिने टाढो छ नि त। त्यो परपट्टि बेला कम्ती दामी थिएन, कुन चाहिँले एउटा त्यो खनिहालेछन्।
हजुर हजुर,
अनि हामीले चाहिँ उँभो बेला देखेको खाल्टी गरौँ साह्रै धेरै गर्नु खन्नु पर्यो।
निकै गाह्रै छ आज पनि, कस्तो छ कोनि।
त्यो लाइन त सबै सम्म ठाउँमा छ कि।
यतापट्टि चाहिँ भिड छ कि त्यताबाट चाहिँ
दोकान चाउचाउ रेडी भयो, झोलामा हाल्नु है। यो चाहिँ हाम्रो मन्दिर छ गाइज, यहाँनिर पूजाहरू पनि हुने गर्छ है।
ज्वरो आउँछ अरे।
यो चाहिँ मेन हाइवे।
सबै फोटो चाहिँ ननिकाल न, कोही घाँसमा गएको कोही के गर्न गएको हो।
तपाईँहरू चाहिँ कुच्चो थुत्न?
गुजो धुन्न हामी चाहिँ।
ल ल ल, कहाँ थुत्दैछौ? कहाँ थुत्ने? ल ठिक छ, यस्तै छ।
ल 20 रुपियाँको दिनु होला।
ल ल ल,
लु यति चाहिँ एक लट एकचोटि पुछो दिनु।
ल
त्यो खाएको खाइ गरेको यस्तो मोटो खाएको गरेको
हाम्रो चाहिँ तरुल खन्ने, यता अर्को टोली चाहिँ कुच्चो थुत्ने, यसरी नै लाग्दैछौँ।
सहयोगको
हाल्ने नि काका। त्यस्तै छ। अब हामी पर पुगेर भेट गर्नुपर्छ। यस्तो चाहिँ गाउँमा पनि डेभलप भएर अहिले चाहिँ पुरै घरहरू यस्तै छ।
कता कुला मनपट्टि जाने।
ठ्याक्कै थाहा छैन अङ्कल, खोइ कता लानुहुन्छ अब, देख्नु भएको छ अरे नि त पापाले। हामी चाहिँ अहिले जङ्गलको एरिया पसिसकेको छौँ। लगभग अब हामी 45 मिनट जति हिँड्नुपर्छ साथीहरू, यसरी नै होइन। यसरी हिँड्दै जाँदा 45 मिनट भनेपछि तपाईँहरू अनुमान गर्नु होला कति टाढो छ है। यसरी सबैजना जाँदैछौँ। झम्पल बोकिरहेको छु, काँध पनि दुखाउँदो रहेछ क्या एउटै हातले बोकेर। यता यो कुममा 5 केजी जति छ नि यो झम्पल, त्यति त छ। चाउचाउ पनि किनिहाल्यो आजको लागि खाजा, तातो पानी पनि बोकिहाल्यो। दिनभरिलाई हामी प्रकृतिसँग रमाउँदै
दिल न दिया
बोलो न बोलो क्या किया ले बेटा काले किरिसका गाना सुनेका?
ए बेटा, दिल न दिया।
सुनेका? ल नसुन नसुन। अझ हामी लोकेसनमा आइसक्न लागेको छौँ साथीहरू। हेर्नुहोस् यो एउटा खोला हो है। यो चाहिँ अस्ति कार्तिकको एकचोटि बाढी आएको थियो नि शनिबार बेलुका, त्यही बाढीको चाहिँ यो प्रतिफल हो। हेर्नुहोस् यस्तो धेरै ध्वंस गरेको छ है खोलातिर पनि। खासै यो चाहिँ ठुलो खोला चाहिँ होइन, खोल्सा जस्तो हो, तर सबैले ल्या खोला भन्ने गर्छ क्या। अनि त्यही भएर म चाहिँ एकदम सजग तरिकाले हिँड्दैछु अगाडि। ठाउँमा पुग्न लागेको छौँ भन्ने कुरा थाहा पाइसक्यो है पापाले भन्नुभएको। हामी त्यहाँ पुगेर तरुल खन्ने हो है, एकदम साथ दिनु होला है सबैजनाले। तरुल खन्दाखेरि होस्टेमा हैँसे मिलाउनु पर्यो। ल कुद्दैछु म गाइज, कुद्दैछु। यहाँ साथीहरू ठ्याक्कै वन तरुल चाहिँ यही झोसभित्र छ है, अघि पापाले भनिसक्नु भएको छ। अब त्यहाँनिर अहिले हामी खन्छौँ। अहिले चाहिँ उखु खान्छौँ है सुरुमा। प्लस भतिज केटोले उखु काट्दैछ, हो गुड, त्यसरी काट। अनि दाजुले काट्दै हुनुहुन्छ, एकदम ठिक छ।
गर्मी पनि त आउँछ।
अब म नि उखु यसरी खाने है। नाथे उमेर बिति जाने होइन, हो कि होइन हौ? कसैले नि हो है भन्दैन, तर पनि बाल छैन मलाई, बाल छैन, बाल छैन। ओके गाई चाहिँ अब यसरी हामी एकछिन बस्छौँ ओर्छौँ अनि हामी आफ्नो काम गर्छौँ है। अब हामी चाहिँ तल तरुलको बेलातिर जाँदैछौँ है। एकदम जोगिँदै जोगिँदै जानुपर्छ है। एकदम यहाँनिर चिप्लो ठाउँ पनि छ नि त, प्लस अप्ठ्यारो पनि छ। यहाँ पापाले ठाउँ बनाइसक्नु भएको छ। यही हो गाइज बनतरुल लहराको बेलो चाहिँ यही होइन बाबा?
कत्रो यहाँ पनि छ त नि।
ओ ल ल ल ल ल, एकदम मुस्किल छ है, मुस्किल छ है साथी हो।
त्यसको टुङ्गो लाएँ यहाँ तल छ,
यो एउटा बेलो।
यहाँ तलदेखि कोट्याउनु है, माथि नकोट्याउनु, यहाँदेखि खनेर।
ल यो कहाँदेखि कोट्याउनु अरे बाबा? ल ल ल ल ल
ठुलो झम्पल तिम्रो चलाउ, सानो म लान्छु। ए सानो कोदालो लिएर खोज्छ,
फुच्चे सानो कोदालो ल्याइदे। त्यसै सजिलो छ त साथीहरू? छैन नि, एकदम गाह्रो छ।
तमास नगर, त्यो मोबाइल सोबाइल फ्याँकिदियो।
ओ कहाँ फ्याँकिदिनु अनि फेरि। ल अब ल ल ल
यहाँबाट गहिरो कोट्याएर यसको चाहिँ यही सिधा झरेको हुन्छ।
प्रियङ्का ए त्यता।
ल पापा कहाँ जानुहुन्छ?
म यहाँ तल
ल
अब यो सिधा त होइन है।
सिधा होइन, अलिकति
छड्के जानु, छड्के जानु, फेरि ढुङ्गाहरू लड्छ कि। ल अब हामी चाहिँ
ए कचिया पनि लिएले, त्यहाँ मेरो झोलामा छ।
दादा झोलाको नि कचियाले।
जंगल में मंगल करना पड़ेगा।
ल खोइ अब मेरो तर्फबाट ओपनिङ हुन्छ नि त यता।
पर्खिन एकछिन।
शुद्ध कन्ने केटाबाट ओपनिङ गर्नुपर्छ अरे क्या। ज्याकेट खोल्छु ल, फेरि बडी देखेर ढक्स कोही फेरि नहुने।
ढुङ्गा सकेपछि नलगाउनु, एक ठुलो ढुङ्गा एकपट्टि।
ल खै बाबा विश्वास न, क्यामेराम्यान अलि उता जानु पऱ्यो कि,
क्यामेराम्यान तँलाई
नगराउनु। यसरी खन्नुपर्छ पापा, हट्नु है, तेर्सो बस्नु।
दिइरहेछ भाइ, त्यहाँ नबस ल, अलि उतैपट्टि गएर बस।
त हेर है, सिक्नुपर्छ अर्को पालिदेखि। ढुङ्गालाई चाहिँ यसो गर्नुपर्छ। फेरि हामी जस्तो तरुल खन्ने मान्छेहरू तल छ भने यो ढुङ्गा गएर उनीहरूलाई लाग्नु सक्छ क्या, त्यो पनि हामीले सतर्कता अपनाउनुपर्छ। यो चाहिँ फेरि कहाँबाट आएर झुल्केछ है। यसलाई यसो गरेर आज चाहिँ दिनभरि, ए सरी यता अलि मजाले, आज चाहिँ हाम्रो दिनभरि पुरै तरुल खन्नमै दिन जान्छ भन्ने हाम्रो पूर्व अनुमान छ है पहिलेदेखि नै। म एक्लै चाहिँ खन्नु मुस्किल पर्छ, दाजुले पनि सघाउनुहुन्छ मलाई।
बस्न भाइ त्यहाँ।
ए हो, हेर हेर
अब खन्नु त सक्दैछु।
फेरि झम्पल चिप्ल्यो भने यो ओह्रालोमा कहाँ जान्छ जान्छ, सुलिली भेट्नु मुस्किल पर्छ क्या। अरू एकैछिनमा निक्लिन्छ भन्ने हुँदैन नि त केटा। अहिले चाहिँ म झम्पल हान्ने, दाजु चाहिँ क्या। साथीहरू हामीले चाहिँ अघिदेखि खन्दा खन्दा होइन यत्रो खनिसक्यो, अझै पनि तरुल निक्लेको छैन, अझै भित्र जानुपर्ने छ। हाम्रो चाहिँ यात्रा अझै टाढो छ। छिमेकी साथी पनि आइपुगिसकेको छ, उनीहरू चाहिँ पल्लोपट्टि खन्दैछ है। उसको बाबा पनि आउनु भएको छैन, बाबा र उसको अर्को साथी आएको छ है, क्षितिज भन्ने केटा आएको छ। अनि यो यहाँबाट च्याउँदैछ, अझै खन्नुपर्छ। ल फल्ने जरा चाहिँ कुन हो?
पत्ताले यो वाला हौ यो।
त्यो हो। ल ठिक छ, ल खन्नु खन्नु। अब हामी तरुल मात्रै देखाउनेछौँ तपाईँहरूलाई रिजल्ट एकैचोटि, प्लस भिडियोमा बन्दै गर्नु होला है। आज भिडियो लामो हुनेछ, इन्जोय लिनु होला सबैजनाले। मेरो भ्लग हेरिन्छ कि हेरिँदैन?
नै हेर्दैन।
किन हेरिँदैन?
I hate vlog.
But why?
I don't like vlog because
आखिर किन मेरो भ्लग मन पराइँदैन? मन पराउनु पर्यो क्या, मन पराउनु पर्यो।
होइन, कमेन्टहरू देखिँदैन क्या मेरो, हालिदिइरहेको छु।
ए हो, ल यतिको भएपछि त खुसी लागिगयो नि। ल ठिक छ। ल तरुललाई चाहिँ हेर्दाखेरि साथीहरू 3-4 ठाउँ फलेको छ।
ल ल्याङ ल्याङ।
कहाँ कहाँ फलेको छ देखाइदिनु त।
सबै टुक्रे टाक्रे भइदियो।
एक ठाउँ कहाँ, एक ठाउँ कहाँ, एक ठाउँ त्यहाँ, अर्को ठाउँ, अर्को ठाउँ, अनि अर्को ठाउँ, आम्मामामा
ठाउँ यहाँ छ, यहाँ छ, यहाँ पनि छ, यहाँ पनि छ, अनि यहाँ होइन होइन।
4 ठाउँ फलेछ है।
चार ठाउँ फलेको छ गाइस तरुल। बाफ्रे बाफ, एकदम यो निकै तलसम्म भाँसेको छ नि, त्योभन्दा अझै गहिरो खन्नुपर्ने हुन्छ क्या। प्लस हामीले यताको पनि एरिया घटाएर अझै लानुपर्ने हुन्छ। निकै मुस्किल छ क्या वन तरुल खन्नु, एकदम जोखिमपूर्ण काम पनि हो साथीहरू है। आज मेरो फर्स्ट टाइम पहिलो एक्सपिरियन्स हुँदैछ साथीहरू। हात गलिसक्यो है कोदालो तान्दा झम्पा लान्दा यस्तो भइरहेको छ है। अब हामी कति फल्यो त्यो त तपाईँहरूलाई देखाउने नै छौँ। प्लस मेरो भ्लगमा इन्जोय गरिराख्नु भएको छ होला है साथीहरू। एकदम खुसी लाग्छ हजुरहरूको साथ र सपोर्ट पाएको कारणले गर्दा भन्न चाहन्छु है। म चाहिँ छिमेकीकोमा जाँदैछु है साथीहरू। उहाँहरू पनि यस्तै वनतरुल खन्न आउनु भएको छ है। हामी पश्चात आउनुभएको, हामी आइभरि आधी उधी खन्दै गर्दा मात्रै आउनु भएको थियो। त्यहाँ पुगेर देखाउँछु है। हेलो, कता होला? एकदम घारी नै घारी चढेर जानुपर्ने हुन्छ। हिजो ओइ होइन, कसरी निक्लिने होला त हामी। ओ यहाँ चाहिँ पहिले नै खनेको डोप्रा छ, अहिलेसम्म यसलाई बुच्चाएन रहेछ है। खनेपछि फेरि डोप पुर्नुपर्छ नि त। एकदम सङ्घर्ष छ। तरुल कति खन्नु भयो नि? हेरौँ,
भिडियो निकाल त।
निक्ल्यो? ए लु, यता गजबको निक्लेछ नि त। खै यता देखो,
ए हुर्रे
हिपी भुर्रे। ल यहाँ चाहिँ एकदम बबाल तरुल आइसकेछ। अङ्कल कता जानुभयो?
पर लहरा खोज्दै हुन्छ।
ल खोज्दै हुन्छ। ल ठिक छ, अझै
तिमीहरूले कति निकाल्यो?
एक बोरा हुन आँट्यो होला हौ। गफ मात्रै है, एक बोरा चाहिँ म भन्नु नि मिल्दैन। अङ्कल लहरा भेट्यो? हजुर लहरै लहरा
ढुङ्गे के के बजारे
एकदमै हो। के गर्दैछ हौ यो मान्छे?
रुख चढ्दैछ।
ल ल
फलोस् न त नि।
राम्रो नि होइन अङ्कल?
त्यही त, एउटै बुटामा भारी पुगाउने के खोज्नु?
अन्त अरू किन दुःख गरिराख्नु?
भोलि भोलि आएर खन्नुपर्छ अरू।
अझै छ सङ्क्रान्ति होइन, डल्लै छ, जङ्गल हाम्रै हो, किन सुर्ता मान्छौ अर्जुन? गाइज हामीले चाहिँ तरुल फाइनल्ली है यत्रो डोब खन्दा पनि होइन, पापाले त्यहाँ एक ठाउँ खन्नुभयो, अर्को ठाउँ त्यहाँ, अनि अझै उतापट्टि पनि खन्दाखेरि चाहिँ कति भेला भयो भने हेर्नुहोस् यो झोलाको यति चाहिँ भयो है, लगभग 5 केजी छ होला, झन्डै झन्डै 5 केजी जति चाहिँ भएछ भनौँ न होइन। अझै अब यहाँबाट कति निक्लिन्छ, प्लस त्यसलाई नि हिसाब गर्दा अझै एक दुई ठाउँ कहाँ खनिन्छ होला सायद, अनि चाहिँ हामी फर्किन्छौँ। खासै धेरै आज खनिएला जस्तो छैन, थकान लागिसक्यो
भयो।
खन्दा खन्दा। फेरि दाजु चाहिँ बसी मात्रै रहने हो, म भन्दा चाहिँ कस्तो सुनिँदैन। दाइ र पापाले चाहिँ धेरै खन्नुभयो, मैले चाहिँ खासै धेरै खनेको छुइनँ है, मेरो खासै बानी पनि छैन नि त, त्यही भएर यस्तै छ।
भिडियो मात्र बनाउनु भन्न।
भिडियो मात्रै बनाउनुको लागि विशेष गरी आए जस्तो भइरहेछ म चाहिँ। मौसम पनि एकदम घाम लागेर आज सुहाना सुहाना भएको छ। अब चाहिँ हाम्रो खाजा खाने बेला भएको छ साथीहरू। चाउचाउ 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 लिएर आएको छौँ होइन। यता हाम्रो दाइले पनि चाउचाउ ल्याउनु भएको छ, चाउचाउ देखाउँदैन स्पेसल।
स्पेसल चाउचाउ पिरो।
भाइ चाउचाउ खोल्दैछौ बाबु? मुन्ना मेरो मुन्ना, आमा लाप्पाले खान्छस् अहिले।
यसको मार डालो भन्नु नभएको छोरो हो। खै हजुर भनेको यहाँ न हातभरि।
अब यसलाई यसरी खानुपर्छ गाइज।
हात काट, हात काट।
नाटक दामी। अब हामी खाजा खान्छौँ। म कतिखेर घर भाग्छु को नि थाहा छैन है। ल ठिक छ, हामीले पानीको नि बन्दोबस्त छुट्टै गरिसकेका छौँ, पानी पनि टक्क पिइहाल्छौँ। अब यस्तै हो साथीहरू है, तरुल त्यस्तै देखिहाल्नु भयो हालत। अब एकछिन घर फर्किहाल्ने हो। हस् धन्यवाद।
हामीले लगभग 3-3.5 घन्टा जति चाहिँ खन्यौँ होला साथीहरू, एकदम धेरै गलियो पनि। अब चाहिँ हाम्रो बाउ पनि गलिसक्नु भएको छ, भतिज केटो पनि एकदम भुर्कुट गलिसक्यो होइन बसेरै है केटा।
लगभग 10 केजी जति चाहिँ आयो।
कति केजी जति छ देखाइदिनु त।
10 केजी जति।
ल ठिक छ, ल बोरामा छ, बोराभित्र छ, म तपाईँहरूलाई देखाइदिन्छु।
एकदम बोरामा गरौँ छ है, एकदम गतिलो गतिलो छ नि त।
यहाँ हेर्न सक्नुहुन्छ तरुल यत्रो यत्रो छ है। योभन्दा ठुलो पनि छ भित्रभित्र, यो सानोतिनो चाहिँ खासै फलेन, राम्रो फल्यो है भन्न चाहन्छु। अब हामी सबैजना घर फर्किँदैछौँ। यत्रो बेरसम्म तपाईँहरूले भिडियोलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद है। आगामी दिनमा नयाँ नयाँ भिडियोहरू आउनेछ, तपाईँहरू हेर्न नछुटाउनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आजको लागि मैले भ्लग यहीँ एन्ड गर्न चाहन्छु है।
अघि पनि।